बढेको छ, सबैले बढाउनु पर्छ भनेर भन्नुभएको थियो हैन। र कति बढ्यो भनेर म अब जोड्नेछु। टिकट काउन्टरमा हुनुहुन्छ।
त उयो सधैँकै छ 35 रुपियाँ।
हजुर,
द्वितीय छिरेको यहाँ चाहिँ।
अझ
एकदम यसमा कुनै पनि कम्प्लेन छैन। हर्क सरलाई हामी एकदम म्यानी म्यानी thanks भन्छौँ है। उहाँको भिजनमा चाहिँ यो मात्र होइन, देश चल्नुपर्छ। जसले एउटा माटो छुँदैन, माटोको माया गर्दैन होइन, त्यो चाहिँ एकदमै गाह्रो छ। आज माटो नछोएको कारण।
खनेर निकालेको छौँ होइन। यहाँ त ओह्रालो छ यस्तो होइन। अब हामीले यता पोस्ट लाउनु अनि कुनै हालतमा पोसिबल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म आइसकेको छु श्रम संस्कृति पार्कको यो प्रवेशद्वार अगाडि यो शीतल भागमा हुनुहुन्छ, बसिराख्नु भएको छ घुम्न आउनेहरू भने। चर्को घाम लागेको छ आज चाहिँ। हिजो चाहिँ पानी परेको थियो भने आजको दृश्य देखाउँदै म यो टिकट घर अगाडि छु। टिकट बारे पनि जानकारी दिनेछु। टिकटमा चाहिँ परिवर्तन भएको छ भन्ने कुराहरू छ, के कति परिवर्तन भएछ होइन भनेर नयाँ वर्षदेखि चाहिँ टिकट बढ्ने कुरा त थिएन होइन, बढेको छ, सबैले बढाउनु पर्छ भनेर भन्नुभएको थियो होइन। र कति बढ्यो भनेर म अब जोड्नेछु। टिकट काउन्टरमा हुनुहुन्छ सिस्टर होइन, उहाँसँग नै जोड्नेछु। अहिले चाहिँ भने टिकट काट्दै हुनुहुन्छ है। यस्तो छ बाहिरको अवस्था, ढकमक्क बगमबेली फुल। र तपाईँहरूले सोचे जति बढ्यो बढेन त्यो पनि कमेन्ट गरिदिनु होला। त्यति धेरै त बढ्दैन, किनभने यो श्रम संस्कृति पार्क हो होइन, श्रम दान र दाताहरूको साथ सहयोगले बनेको पार्क भएको कारणले गर्दा पनि सबैजना आउन सक्नुहोस् भनेर एकदमै कम्ती टिकट नै राख्नु भएको छ होला। भित्रको अवस्था चाहिँ यस्तो छ, भिडभाडै छ। आज कति आइसक्नुभयो भनेर पनि म जोड्नेछु भने अब चाहिँ म टिकट काउन्टरतर्फ अगाडि बढेँ। ल नमस्कार फेरि पनि है, के छ हालखबर?
ठिकै छ, भिजिटरहरू राम्ररी आइराख्नु छ। टिकट चाहिँ यहाँको चाहिँ आराधना गेटमा चाहिँ 20 रुपियाँ भएको छ।
हजुर, 20 रुपियाँ, 5 रुपियाँ बढ्यो।
हजुर, 5 रुपियाँ भयो हिजोबाट।
कहिलेबाट? नयाँ वर्षको दिन त 15ले नै थियो नि त होइन, 2 गतेबाट चाहिँ बढेको छ 5 रुपियाँले है।
हजुर। हजुर, हजुर।
र अरू ठाउँ पनि हो कि यहाँ मात्रै के छ?
तलको त उयो सधैँकै छ 35 रुपियाँ।
हजुर,
द्वितीय छिरेको यहाँ चाहिँ 20 रुपियाँ भएको छ।
ए ल, यहाँ चाहिँ 5 रुपियाँले बढेको छ होइन।
हजुर।
अरूले धेरै सस्तो भयो भनेर कमेन्ट गर्नुभएको थियो है।
हजुर,
अब चाहिँ भने 20 रुपियाँ भएको छ। 20 रुपियाँले आजबाट, हिजैबाट हो, हिजोबाट चाहिँ 20 रुपियाँले, एकजनाको 20 रुपियाँ।
हिजोबाट।
तर पनि पहिलेकै नियम होला, केटाकेटीलाई नलाग्ने होइन,
हजुर, त्यो सबै नियम त पहिलेकै छ।
वृद्धहरूलाई नलाग्ने, अरूलाई चाहिँ 20 रुपियाँ, 20 रुपियाँ टिकट छ।
हजुर।
आरा धरान प्रवेशद्वारको टिकट चाहिँ बढेको छ।
हजुर,
आजको अवस्था के छ, कति गइसक्नुभयो?
आज 900 आजसँग आइसक्नु भयो आज।
900 भनेपछि 9 बुङ होइन त, एउटा बुङमा 100, एउटा बुङमा 100 जना।
हजुर। हजुर।
आज अहिले समय भन्नुपर्दा चाहिँ 3 बजेको छ होइन, 3:30 हुन लागेको छ। अहिले चाहिँ 900 जना प्रवेश गरिसक्नु भएको छ आरा धरानतर्फ।
हजुर। हजुर, हुनुहुन्छ, जाँदै हुनुहुन्छ, त्यसो ठिकै छ।
हजुर, अरू केहीमा परिवर्तन यस्तो सूचना दिनुपर्ने केही छ?
त्यस्तो परिवर्तन खासै केही छैन।
टिकटमा चाहिँ 5 रुपियाँ वृद्धि भएको छ नगरलाई होइन त।
हजुर। हजुर।
एकदमै धन्यवाद है जानकारीको लागि सिस्टरलाई।
हुन्छ, हस्, धन्यवाद।
अब चाहिँ भने म भित्र प्रवेश गर्छु र खानेपानीको लागि चाहिँ दाताले बनाइदिनु भएको छ ढुङ्गे धारा होइन, फिल्टर गरेरै आउँछ पानी। भित्रको अवस्था जाउँ, भिडभाडै छ। हिजो पनि मान्छे चाहिँ आउनु भएको थियो, तर हिजो चाहिँ पानी परेको थियो है, आज चाहिँ भिडभाडै छ। ल अहिलेको अवस्था श्रमदान चौतारामा चाहिँ यो वेलकमको स्तम्भ होइन, रोजन दाईको यो डिजाइन, श्रमदाताहरूको सहयोग होइन, दाताहरूको साथ सहयोगले चाहिँ सिटिक्क बनेको छ। अहिले यो बाटोको कुरै नगरौँ होइन, छेउछेउमा फुलहरूले त्यत्तिकै साथ दिएको छ भने आजबाट चाहिँ सबैमा जानकारी गराउँ। 20 रुपियाँ टिकट भएको छ आरा धरान को टिकट चाहिँ 5 रुपियाँले बढेको छ। सबैजनाले भन्नुभएको थियो एकदमै कम भयो भन्नुभएको थियो है, धेरै चाहिँ बढाउनु भएन छ होइन, 5 रुपियाँ बढाउनु भएको छ। र यो पनि थप होइन 5 रुपियाँ 5 रुपियाँ पनि धेरै नै हुन्छ। यसले पनि नगरमा केही टेवा पुर्याउनेछ भन्दै अब चाहिँ म यहाँबाट जान्छु। यहाँ देखाउँदै च्याब्रुङ बजाउँदै हुनुहुन्छ। ल च्याब्रुङ मजाले नबज्ने है,
जस्तै पक्का ढोल जस्तो लाग्यो नि त होइन।
ल अझ बज्ने भए होइन है। ल तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी चाहिँ इटरी, कोही यता सिक्किमबाट छौँ,
ओहो, टाढा टाढाबाट।
सिक्किमबाट छौँ।
हेर्नु
अहिले घुमेर फर्किँदै हुनुहुन्छ कि प्रवेश गर्दै हुनुहुन्छ?
अब फर्किँदै गरेको
घुमिसकेको।
घुमिसक्नुभयो भनेपछि कस्तो बनेछ श्रम संस्कृति पार्क?
एकदम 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 सोचेको भन्दा राम्रो, देखेको भन्दा राम्रो।
ओहो,
उहाँले चाहिँ अब हर्क सरको हेर्नु भएको थिएन, मैले उहाँलाई घुमाउनु दिएको मात्रै हो।
हजुर,
उहाँ चाहिँ सिक्किमबाट आउनुभएको।
इटरीबाट।
उहाँ चाहिँ सिक्किमबाट।
हजुर, सिक्किममा नाम के हुन्छ, दुई तिनजना हुनुहुन्छ हामी।
सिक्किमबाट। ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो रामबहादुर राई हो,
हजुर, यता दाजुको?
म चाहिँ पुरानो राई
पुरानो राई।
र सिक्किमबाट हेर्नु त भएको थियो होला,
इटरी दुईजना।
भिडियोमा हेरेको अनि आज चाहिँ साँच्चीकै हेर्नु पाइयो।
भनिदिनु न त कस्तो लाग्यो यहाँ टिकटको मूल्य कस्तो लाग्यो?
एकदम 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 राम्रो लाग्यो।
एकदम एकदम रिजनेबल प्राइस, एकदम यसमा कुनै पनि
हो
खास
कम्प्लेन छैन। हर्क सरलाई हामी एकदम म्यानी म्यानी thanks भन्छौँ है।
एकदम
उहाँको भिजनमा चाहिँ यो मात्र होइन, देश चल्नुपर्छ, हाम्रो भनाइ त्यही छ।
हो
हाम्रो यालम्बर राजा बन्नुपर्छ।
है, शुभकामना।
शुभकामना छ उहाँलाई अग्रिम।
शुभकामना छ उहाँलाई।
पहिलोचोटि नै होला तपाईँहरूको, पहिलोचोटि नै होला
हजुर, पहिलोचोटि हजुर धेरैचोटि
उहाँ चाहिँ पहिलोचोटि, म त आइरहेको छु, म त यो हजुर
नजिकै होइन? ल पहिलोचोटि सिक्किमबाट आउनु भएको छ, कस्तो लाग्यो भनेर हामीले सोधिसक्यौँ। एकदमै राम्रो होइन, सिक्किम जति त होइन होला
जस्तै जस्तै हो,
हो। र मेयर हर्क साम्पाङलाई भेट्नु भएको छैन भनेपछि
भेटेको छैन, भेट्ने सम्भवै छैन अब अहिले होइन।
है, भेट्ने इच्छा चाहिँ छ,
छ अब एक दिन सायद।
फेरि आउनेछु होइन?
हजुर हजुर
ल एकदमै खुसी लाग्यो त्यति टाढाबाट होइन सम्झेर आउनुभयो र अझै बन्ने क्रममा छ होइन, फेरि पनि आउनुहोला।
हजुर
र
अझै बाँकी रहेछ थुप्रैवटा कुरा भनिनु
हजुर, र विशेष गरी सिक्किममा त झनै राम्रो राम्रो ठाउँ छ होइन, यहाँ चाहिँ के नयाँ लाग्यो तपाईँलाई सिक्किमको?
छ। यहाँको नयाँ भन्नाले अब जस्तै अब नौलो ठाउँ पहिलो कुरो, अनि त्यसमा यो संरचनाहरू जे होस् नयाँ नयाँ कतिवटा चिज देखेँ।
हजुर,
जसरी अब यो जुन चाहिँ यो श्रद्धाञ्जलीहरू यस्तो के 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 कसैको नामबाट कसैले गरेको, त्यसलाई मन पऱ्यो, खुसी लाग्यो।
हो हो, यो चाहिँ मन पर्यो।
हजुर
ल सिक्किमबाट आएर होइन आज श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ।
हजुर
मेयर हर्क साम्पाङसँग भेटघाट त छैन होइन, उहाँले गर्नुभएको काम हेरेर फर्किँदै हुनुहुन्छ।
हजुर
फेरि हामी भेटाउँछौँ उहाँलाई। एकचोटि मैले भेटाएको थिएँ, अर्कै ग्रुप हुनुहुन्थ्यो होइन,
हजुर
फेरि भेट्छौँ।
मेरो साथीहरू आउनुभएको छ दार्जिलिङबाट, सिक्किमबाट होइन।
हजुर,
मेरो चाहिँ उतै मेरो ससुराली उता भएको कारणले उहाँलाई चाहिँ मैले भेटाउनु पर्ने।
एहो ल फेरि फेरि पनि होइन आउनु होला।
हजुर हुन्छ, एकदम एकदम एकदम।
ल जाँदा जाँदा के भन्नुहुन्छ सम्पूर्णलाई?
म चाहिँ के भन्छु भने सम्पूर्णलाई चाहिँ तपाईँलाई एकदम thank you भनेर भन्न चाहन्छु होइन। हाम्रो नेपाली जगतमा यतिको श्रम गर्ने मान्छेहरू निस्किँदाखेरि एकदमै हामी आभारी छौँ, खुसी छौँ।
हजुर,
हजुर हुन्छ, यति नै।
ल धन्यवाद। यता दाइलाई पनि धन्यवाद है, पाहुना लिएर आउनुभयो होइन।
हुन्छ, thank you thank you. पाहुनाहरू हामी ल्याउने क्रममै छ, अझै म धेरै भित्राउने मेरो विचार छ होइन, उहाँको भिजनमा होइन।
हो
अझै पनि धेरैजना आउनुहुन्छ। अब मेरो सालाहरू फेरि आउने हुनुहुन्छ होइन, मेरो ससुरा पञ्चायत हुनुहुन्छ होइन, उहाँ पनि आउने हुनुहुन्छ अब केही समयमा।
हो,
अनि मेरो चाहिँ भिजन चाहिँ यही एरिया देखाएर यहाँको भिजन चाहिँ उहाँले लिएर जानुहुन्छ नि फेरि आफ्नो ठाउँमा फेरि पञ्चायत भएर त्यहाँ पनि होइन, सिक्किममा पनि फेरि नयाँ नयाँ भिजन कोर्नुहुन्छ उहाँले।
ओहो, आफ्नो ठाउँमा हो। योभन्दा अगाडि चाहिँ अब पाहुनाहरू आउनुहुन्थ्यो सिक्किम होइन, अन्य ठाउँहरूबाट, कहाँ लानुहुन्थ्यो?
म होइन धरान कहिले भेटार यस्तो होइन, कहिले कता होइन, भेटार यतैतिर होइन, धेरै चाहिँ विशेष चाहिँ भेटार जान्छौँ हामी।
धरानमा त ल्याउनु हुन्न थियो होला। ए डाइरेक्ट भेटा हो।
तरारा भयो होइन, हामी इटरीवासी भएको कारणले तराईतिर होइन, त्यस्तै मान्छे अहिले चाहिँ धेरै मनोरथ चाहिँ यतै भएको छ।
हजुर, हो है।
मेरो पाहुना जति सबै मेरो ल्याउने यहीँ नै हो।
अहिले चाहिँ अब धरानमा श्रम संस्कृति पार्कै जाउँ भनेर लिएर आउनुहुन्छ।
एकदम उहाँहरूले देखिराख्नुहुन्छ।
हजुर,
अस्ति 4जना भाइहरू आउनुभएको थियो होइन, मेरो सालो भाइहरू, अनि अरू साथीहरू पनि थुप्रो आउनुभएको छ मेरो साथीहरू।
हो,
मैले धेरैजना ल्याइसकेँ यहाँनिर है। हर्क सँगसँगै म भेटाएर जान्छु। मेरो त यो चाहिँ एकदम साथी हुन्छ त्यहाँ इन्जिनियर चाहिँ, तर्क सर चाहिँ मेरो साथी हो, तर्क उहाँ चाहिँ हामीसँग साथी हो होइन, हाम्रो पार्टीसँग भएको हामी आइरहेको छौँ।
हजुर, ए तर्क मगर।
अनि उहाँहरूले नै गर्नुहुन्छ। अहिले त डाइरेक्ट नै हर्क सरले भन्दा पनि हर्क सरले डाइरेक्ट नै भेट्ने भन्नुहुन्छ होइन। अहिले झन् सजिलो सहज भएको छ। डाइरेक्ट म उहाँहरूकै नाम लिएर घरि लिङ्क तर पार्कमा पठाइदिन्छु घरि डाइरेक्ट होइन।
हजुर,
अहिले सजिलो भएको छ हामीले पनि।
कस्तो लाग्छ दाइ हर्क साम्पाङ उहाँ?
अब के छ भने अब यस्तो हो, अहिलेको युग अनुसारको चाहिन्छ होइन।
हजुर,
जसले उहाँको गीतले भन्छ हामीले होइन, जसले एउटा माटो छुँदैन, माटोको माया गर्दैन होइन, त्यो चाहिँ एकदमै गाह्रो छ। आज माटो नछोएको कारणले विदेशी प्रत्येक दिन नेपालीहरूको दैनिकी हजारौँ हजार विदेशी पर्ने बाध्य छ होइन। यो कारण के छ त, अब हाम्रो बारी चाहिँ बाँझो छ, हेर्नुहोस् यता माथि राङ्गो छ होइन।
हो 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 हो
यो बाँझो जमिनले के भन्छ भने यहाँ श्रम चाहिन्छ भन्ने कुरो। आज ढुङ्गे मेयर भने जसले भन्यो, आज हिजो जस्तो हामी केही दिन अगाडि होइन नयाँ सालमा करिब करिब 3 लाखभन्दा माथि पैसा उठेको हामी ज्वलन्त उदाहरण होइन।
हो हो हो
यसले त चुनौती दियो नि त। यो विभिन्न हाम्रो राजनीति हाम्रो वरिष्ठ हाम्रो उहाँहरूले जति पनि हुनुहुन्छ होइन, उहाँले चुनौती हो यसको लागि
हो, बजेटबाट बनेको पार्कहरूलाई पनि चुनौती होइन त?
होइन। यस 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 एकदमै एकदमै
भ्लग बनाउनु भएको हो।
र ढुङ्गे मेयर, जङ्गली मेयर होइन भन्छन्।
जङ्गल मेयर भन्ने गर्छ होइन, उहाँहरूको लागि चाहिँ आज उहाँहरूलाई उहाँबाट चाहिँ पाठ सिक्नुपर्छ भन्ने हो।
हजुर,
म चाहिँ त्यही भन्छु। यो युगमा जसले उहाँले भनेको माटो छुँदैन यो देशमा होइन, यो देशको माया गर्दैन, जसले आज देशको माया गर्छ, माटो छुन्छ, त्यो देशको माया लाग्छ होइन। अब यो नानीहरूले पनि माटो छुनु पऱ्यो नि त, यिनीहरूले माटो छुएको छैन होइन, यिनीहरूले ढिँडो खाएको छैन, ढिँडो खानु पऱ्यो होइन,
हो नि। ल, हो हो,
लु पक्नु, मै छुइदिन्छु।
माटो बहुत छुनु पऱ्यो, त्यही भन्न चाहन्छु।
लु छुएँ, म त छुएँ।
ल दाइलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हो? इटहरीबाट। ल, धरानबाटै हो?
म चाहिँ धरानबाटै हो।
तपाईँ त आइराख्नुहुन्छ, किन छुनु भएको माटो?
हस्, thank you.
ल धन्यवाद दाजु, ल धन्यवाद नानीहरूलाई पनि। ल नाम भनिदिनु त तपाईँको।
मेरो नाम साहिल।
साहिल। को साहिल किन आउनुभयो यहाँ घुम्न? कस्तो लाग्यो? राम्रो लाग्यो? के के देख्नुभयो? के के देख्नुभयो लु भनिदिनु त।
माछाहरू,
हजुर,
स्ट्याचुहरू।
ओहो, आरा काट्दै गरेको पनि हेर्नुभयो? काठ काट्दै गरेको होइन, रुख काट्दै गरेको। यहाँ त सबैको लागि घुम्ने ठाउँ भएछ है।
हजुर
अनि मेयर हर्क साम्पाङ चाहिँ चिन्नुहुन्छ?
हजुर,
मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
म चिन्छु नि।
लु को हो भन्नु त?
मेयरहरूको सामान मेयर धरानको
हजुर, हो, उहाँले चाहिँ के के गर्नु भएको छ?
पानी ल्याउनु भएछ।
हो, देख्नु भयो कि आउनु भयो पनि तपाईँ पनि
देखेको।
देखेको? ओहो, ल यता चाहिँ उहाँ चाहिँ इटहरीको हुनुहुन्छ नि त होइन? ल हस्, धन्यवाद तपाईँहरूलाई। ल यता पनि इटहरीको, तपाईँको नाम भनिदिनु त ल। काव्य कार्की।
म चाहिँ विष्ट।
ल हस्, धन्यवाद तपाईँहरूलाई है।
हस्।
Bye bye. ल बाई गरिदिनु। ल उहाँहरू चाहिँ एकदमै बोल्न रुचाउने नानीहरू है, फ्यामिलीसँग आउनु भएको रहेछ। ल बाई बाई। ल टाढा टाढाबाट आउनु भएको रहेछ, उहाँहरूसँग कुराकानी पनि भयो होइन। र अहिले चाहिँ च्याब्रुङ, एकदमै यो च्याब्रुङ बज्ने च्याब्रुङ भएको भए चाहिँ धेरै रमाइलो हुन्थ्यो है, उचालेर बजाएर होइन सबैले यहाँ बाँकी चाहिँ राख्नुहुन्न थियो, तर यहाँ चाहिँ बज्दैन, यहाँ माटो भर्नु भएको छ, त्यही भएर अब यसलाई सकेसम्म चाहिँ यो माटो निकाल्यो भने चाहिँ बज्थ्यो होला, तर अहिले माटो छ त्यही भएर बज्दैन है। यता किसानको, र आज चाहिँ म भित्रबाट गइनँ, बाहिरबाटै गएँ, किनभने यो बाटोको दृश्य देखाउँदै यहाँको जानकारी दिँदै अगाडि बढेँ। ल टन्टलापुर घाम छ है, घाममा चाहिँ एकदमै राम्रो आउने है भिडियो चाहिँ। अहिले चाहिँ यो बाटोको अवस्था चाहिँ निर्माणको काम भइरहेको कारणले गर्दा होइन सामानहरू यहीँ नै राख्नु भएको छ। बाटो जोइन चाहिँ यसरी भएको छ यो पाइपले है। यहाँबाट जाउँ गोर्खा चौतारीको बाटो सँगै यहाँ अगाडि चाहिँ रेलिङको काम मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिएको थिएँ। यहाँ भाइहरू कलर गर्दै हुनुहुँदो रहेछ, कलर भन्दा पनि यो प्राइमर पछि मात्र यहाँ राख्ने काम हुन्छ होइन। यो सँगै यहाँ नजिकै चिटिक्कको मौलिक चौतारा होइन नाम दिनुभएको छ। अब हेरौँ भोलिको दिनमा कस्तो हुनेछ हैन, नाम के राखिन्छ भन्दै अब भने चाहिँ म यहाँ यो रेलिङमा चाहिँ यो फलामको साइज हैन चेन्ज भएको छ भने बाटो खुलाइदिनु भएको छ यहाँ वारिपारी हैन, यहाँ घुम्न आउनेहरूको लागि नै। सँगै यहाँबाट चाहिँ अहिले यो बाटोको लागि चाहिँ रेलिङ राख्दै अगाडि बढिराख्नु भएको छ। योभन्दा तल नै जोइन हुन्छ हुन चाहिँ, तर अहिलेलाई चाहिँ यहाँबाट छ। अब भने चाहिँ म यहाँको जानकारी दिँदै अगाडि बढ्छु। श्रमदान चौतारा, मौलिक चौतारा हैन, यो सँगै बाटो। ल अहिले चाहिँ स्वादिलो भएछ भनेर कमेन्ट गर्नुभएको थियो है, यो मोटो राख्नु भएको छ। स्वादिलो भन्दा पनि एकदमै यो चाहिँ लङ लास्टिङ तरिकाले नै काम गर्नुपर्ने भएको कारणले भनेर पनि अहिले चेन्ज गर्नुभएको छ। अहिले यो साइज नै हामी देख्न सक्छौँ। यहाँ काम गर्दै हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्छु। ल अहिले चाहिँ यहाँ यो सानो पोस्ट खम्बा हैन, पिलर हैन, पिलर चाहिँ चेन्ज भइसक्यो हैन त। सानो पिलरलाई चाहिँ उखेलेर सबै हैन, पिलर चाहिँ चेन्ज भइसक्यो हैन त। सानो पिलरलाई चाहिँ उखेलेर सबै साइडमा लगाइसक्नु भएको छ। अहिले यो ठुलो ठुलो लाउँदै हुनुहुन्छ। यही साइजमा हैन त, अब यही साइजमा परैसम्म हजुर यहाँ उखाएर राख्नु भएको रहेछ। अब चाहिँ यही साइजमा हैन, यही डिजाइनमा पारीसम्म जानेछ रेलिङ भनेदेखि अहिले चाहिँ यो पिलर राख्ने काम भइरहेको छ। यो सानो सानोलाई चाहिँ उखेलेर साइडमा लाउँदै हुनुहुन्छ भने यो ठुलोलाई चाहिँ अहिले जोइन गर्दै हुनुहुन्छ। म गोर्खा चौतारी अगाडि आइसकेको छु। घुम्न आउनेहरूसँगको कुराकानी हैन, उहाँहरूसँग कुराकानी पनि गर्दै उहाँहरूको विचार पनि लिँदै हैन, देखाउँदै जानकारी दिँदै यो बाटो खोलेपछि सहज चाहिँ सहज भएको छ, तर यो निर्माणको कामले गर्दा हैन सामानहरू यहीँ राख्नुपर्ने भएको कारणले गर्दा चाहिँ अलिक जोखिम पनि छ, सहज पनि छ, जोखिम पनि छ हैन। अब भने चाहिँ म अगाडि बढेँ। यहाँ कलरको काम हैन, बाटोको यो रेलिङको काम सँगै यो बाटोको काम हुँदै होला सायद। म माथि लान्छु, माथि चाहिँ त्यो छोड्नु भएको थियो नि त, बाँकी राख्नु भएको थियो थोरै, त्यहाँ जाउँ, त्यहाँ के हुँदैछ हैन। यहाँ प्रवेशद्वार भने अब हामी यहाँ जाउँ, यहाँको काम बाटोको जानकारी दिँदै अगाडि बढ्दैछु। भरे म फेरि भित्रको जानकारी पनि दिनेछु भने अहिले चाहिँ हामी यहाँ बाटोमा जाउँ। बाटोको यो थप काम चाहिँ सुरु भइसकेको छ, अब जोइन हुँदैछ, पल्लो छेउमा सकिँदैछ भनौँ न अब बाटोको काम। यो रेलिङहरू चाहिँ चिटिक्कले कलर गरेर छेउछेउमा हैन घाम लागिरहेछ, सुकाइराख्नु भएको छ। अनि यता तल चाहिँ आरा धरान चिटिक्कको बाटो चाहिँ अहिले खोले तापनि यतापट्टि चाहिँ जाने बाटो छैन नि त, आरा धरान जाने बाटो। त्यही भएर यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँले यहाँबाट चाहिँ तल जानुहोस् है भनेर देखाउँदै पनि हुनुहुन्छ। भने अब फेरि म अगाडि बढेँ, यहाँको दैनिकै जानकारी दिने प्रयास कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन हैन। मसला यहाँ तयार हुँदैछ। बाटोको काम फेरि सुचारू हो
सुचारू भइरहेछ, त्यो अलिकति बाँकी।
हजुर। अब भने चाहिँ सक्दै हुनुहुन्छ होइन त?
अब त्यो सकेपछि लगभग बाटोको हाम्रो चाहिँ काम होइन सकियो जस्तो लाग्छ।
हजुर। ल के को लागि हो यो बोतलमा चाहिँ?
यो चाहिँ हाम्रो यो मसला
ए लाउन अप्ठ्यारो है, बोतलबाट चाहिँ सहज तरिका।
यो हामी।
ल र यहाँ बाटै छेउमा चाहिँ यति राम्रो अर्किड फुलिरहेको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ अर्किड लाउने तरिका। ल अब हामी यतै जाउँ होइन, उहाँहरू काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुँदो रहेछ भनेर जाँदैछु है। यहाँ थोरै छ अब जोड्नको लागि बाटो। ल यो ब्लक जोड्दै हुनुहुँदो रहेछ होइन। यहाँ बाटो चाहिँ यतिले गर्दाखेरि यहाँबाट आउजाउ अहिले बन्द छ भने यो ड्रेनको लागि यहाँ अहिले सोलिङ गर्दै हुनुहुन्छ। यस्तो छ। यो तयारी भइसकेपछि चाहिँ यहाँबाट हामी आरा धरान जान सक्छौँ। अहिलेको काम उहाँहरू ल यस्तो छ है। अहिले यो बाटो तयार भइसकेपछि हामी फेरि हेर्नेछौँ। काम सुरु भइसकेको छ। यो थोरै बाँकी थियो। यहाँ चाहिँ पदमार्गको लागि सामानहरू राखिएको थियो, त्यही भएर पनि यसलाई चाहिँ रोक्नु भएको थियो भने अब चाहिँ उता पनि काम सकिएको छ। अब यहाँ जोडेर यो बाटोलाई पुरा गर्दै हुनुहुन्छ। गोर्खा चौतारी हुँदै आरा धरान जाने बाटोको अवस्था है यो चाहिँ। ल यहाँभित्र चाहिँ हटको वरिपरि चाहिँ ड्रेनको काम हुँदै होइन त, ड्रेनको लागि तयारी। एक्लै हुनुहुन्छ?
साथीहरू तपाईँ छ
ए यहाँ तपाईँ अहिले भनेपछि पानी भित्र होइन नपरोस् भनेर।
पानी भित्र नजाने।
ल आजबाटै हो?
हिजोबाट
हिजोबाट। हिजो त पानीले डिस्टर्ब गर्यो होइन?
हिजो बिहान दिउँसो चाहिँ पानीले डिस्टर्ब गरेको नि त।
हजुर। ल एक्लै हुनुहुँदो रहेछ। यहाँ पनि ड्रेन तयार हुँदैछ, कस्तो हुन्छ हामी हेर्ने नै छौँ। ल अहिले चाहिँ गोर्खा चौतारी नजिकै यहाँ रहेको छ सिताङ ब्रिज। सिताङ ब्रिज हुँदै हामी जान्छौँ र यहाँ गोपाल दाइले चाहिँ यसको डिजाइनबारे जानकारी दिनुहुनेछ, यहाँ माथि के के बन्दैछ भन्ने बारे।
अब यो त यता यता थाप्नु मिल्यो होइन। मैले चाहिँ के भनेको भने तपाईँको ल यो चाहिँ हामी सबैले बुझ्यो भने पछि हामी एकजना नहुँदा होइन काम मजाले गराउनु मिल्यो नि त।
यहाँ इन्जिनियर टिम हुनुहुन्छ, यता डम्बर सर, उता दाजु होइन, यता दाइ।
यो चाहिँ यस्तो भनेको मैले मेरो उसमा ल बाटो यस्तो छ होइन हाम्रो, अनि यहाँ खनेर निकालेको छौँ होइन, यहाँ त ओह्रालो छ यस्तो होइन।
ल कस्तो बन्दैछ हो।
अब हामीले यता पोस्ट लाउनु अनि कुनै हालतमा पोसिबल छैन नि त यहाँ। अनि त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ तपाईँको यो एङ्गलमा चाहिँ खन्ने के, यो चाहिँ फेरि सबैतिर खन्नु पर्दैन है तपाईँको, जस्तो 3-3 फिटको ग्यापमा त्यसरी खन्नु चाहिँ मिल्यो होइन।
यो चाहिँ यस्तो छ।
थर्के यता चाहिँ के यसरी भित्र खन्नु पऱ्यो। अनि यहाँ तपाईँको रड जाम हुन्छ कि यसरी रड चाहिँ यहाँ तपाईँको प्लास्टिक लगाएर, प्लास्टिकमा जियो फेब्रिक राम्रो हुन्छ, हामीसँग छ पनि होला, त्यो लगाएर तपाईँको यसलाई चाहिँ उ गरिदिने, के अरे कङ्क्रिटिङ गरिदिने होइन। कङ्क्रिट गरेर यहाँबाट आएको फलामलाई चाहिँ फेरि तपाईँको यहाँ लगेको हुन्छ कि, यहाँ लगेर चाहिँ यसरी उठाएको हुन्छ कि एङ्गलले। यो यहाँ भित्रबाट जोइन गरेर पनि मिल्यो होइन, यहाँ जोइन गर्दा पनि मिल्यो। यहाँ चाहिँ तपाईँको एउटा दाइ त्यो हामीले 45 डिग्री दिन्छौँ होइन, 60 दिने। अनि यसमा चाहिँ तपाईँको अब यसलाई चाहिँ हामीले स्ल्याब बनाउने हो कि तपाईँको, स्ल्याब बनाएपछि यो चाहिँ रेलिङ बस्छ कि तपाईँको होइन। अनि यहाँ चाहिँ तपाईँको यहाँ एङ्गलहरू अलिकति घुम्ने भएकोले होइन, अनि यहाँ अलिकति घुमाउनु मिल्छ, अनि यो एङ्गल भएकोले चाहिँ बलियो चाहिँ बलियो हुन्छ होइन। अन्त तपाईँको हामीले यो बाटोमा चाहिँ तपाईँको एउटा दुईवटा तिनवटा यसरी मानिलिउँ 4-4 मिटरमा राख्यो अरे होइन। अब यो यसरी यसरी रड लग्यो अरे खनेर यहाँबाट होइन, खनेर रड लग्यो अरे, यो चाहिँ माथि आयो नि त होइन उसमा। तर हामीले यहाँ चाहिँ के गर्नु सक्छ, फेरि यहाँ चाहिँ अब कनेक्ट गरेर यहाँ स्ल्याब बनाउनु मिल्यो होइन योसँग। अनि फेरि यसलाई नै तल गरेर यसरी लगेर यसरी चाहिँ स्टेप डाउन स्ल्याब बनाउनु मिल्यो। अनि तपाईँको अझ विक पोइन्ट छ भने यहाँबाट पनि तपाईँको सिक्योर गर्नु मिल्यो कि तपाईँको। तर अब हामी हेर्नुपर्ने चाहिँ यो ग्याप चाहिँ मैले अहिले 4 फिट भने, तर यो ग्याप चाहिँ तपाईँको घटेर 2-2 फिट पनि हुनसक्छ होइन, अथवा 5 फिट हुन्छ।
As
तर
टर्निङ पोइन्ट पनि हेरेर
per site condition.
अनि यसमा चाहिँ तपाईँको यस्तो हुन्छ फेरि तपाईँको जस्तो यहाँ गऱ्यो यहाँ गऱ्यो यहाँ गऱ्यो यहाँ गऱ्यो पोल निकाल्यो होइन, पिलर निकाल्यो, ऊ निकाल्यो। अब तपाईँको यसैको यो गाडीकोले यति, यहाँ गाडीकोले यति, यहाँ गाडी यति नै भेट्छ भन्ने छैन कि, ठाउँ ठाउँमा फेरि यो प्रोसिजर गर्ने, तर पिलर ऊ पोल चाहिँ ननिकाल्ने क्या तपाईँको, त्यो गर्नुपर्ने हुन्छ कि यसमा। त्यही भएर यसको कस्टिङमा चाहिँ अस्ति माथि र तलको हटको त सेम कस्ट आइहाल्यो, सेम कस्ट आइहाल्यो, प्रब्लम भएन। तर यसको चाहिँ प्रब्लम भयो क्या तपाईँको, किन यो एक्ज्याक्ट कस्ट कति लाग्छ थाहा हुँदैन नि त, भरे मेरो 4-5वटा नजिक नजिक गर्नु पऱ्यो भने होइन। अनि त्यो भएर चाहिँ अब डम्बरजीले पनि एकदम राम्रो त्यहाँ तपाईँको आइडिया लाएर होइन, यो चाहिँ तपाईँको अड्किने जस्तो बाहिरतिर चाहिँ तपाईँको यो गरेर तपाईँको यसरी हिन्ज गर्छ नि, यसरी हिन्ज गर्छ नि, यो चाहिँ तपाईँको यसरी गरेपछि सट्ट हालेपछि तान्दाखेरि यो चाहिँ खुलिन्छ क्या, अनि खुलेपछि मरिहत्तै आउँदैन क्या तपाईँको।
हो
अनि यो होइन त हामीले कङ्क्रिटको चाहिँ भित्रबाटै तपाईँको भित्र जाने कङ्क्रिटको तपाईँको यस्तो यस्तो खालको बनाइदियो भने होइन, अनि कङ्क्रिट गऱ्यो भने त यो त मर्ने गरी तान्नु नै आएन नि त।
Hold fast.
हो त्यस्तो स्टाइलले चाहिँ गर्ने भने यता चाहिँ टच नगराउने क्या तपाईँको, यता चाहिँ केहीमा नगर्ने, किन यो फुसफुस झर्छ होइन, त्यसले गर्दा त्यो गर्नु भनेको मैले चाहिँ।
हो।
थुपारेको माटो त हो।
यसको हाम्रो
यो चाहिँ गोपाल साहब अति दह्रो भयो। यो होरिजेन्टली मात्रै गर्दाखेरि चाहिँ र यता गरेर उँभो लगाउँदा नि हुन्छ नि रेलिङको पोस्ट त ठाउँ ठाउँ भन्नु खोजेको होइन।
अहिले चाहिँ यहाँ इन्जिनियर टिमबाट यो लाबुङ भ्यू पोइन्ट
ठाउँ ठाउँमा चाहिँ तपाईँको यो
यो
जाने
चाहिँ एङ्करेज
दह्रो चाहिँ यो भयो,
बाटोसँगै भ्यू पोइन्ट
ठाउँ ठाउँमा होइन,
एङ्कर सहितको दह्रो अलिक पैसा खर्च हुने भयो।
कसरी तयार गर्ने भन्ने विषयमा उहाँहरू यहाँ छलफल गर्दै हुनुहुन्छ।
यो चाहिँ अलिकति कस्ट कम, तर यसले पनि थाम्छ होला भन्ने
होइन, हामी यसो गर्नु,
यो त थाम्दैन तपाईँको
थाम्दैन।
यसले यसो गर्न सकिन्छ। यो चाहिँ अवस्था हेरेर 6-7 फिटसम्म दुरीमा अनि बिचमा अर्को के यो मात्रै
ठाउँ ठाउँमा।
अल्टरनेट
त्यो
अनि कुनै कुनैमा चाहिँ तपाईँको अलिक रिस्की छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको फेरि यो बिनाको तपाईँको यति यस्तो यस्तो मात्र गर्नु, यस्तो गरेर यस्तो मात्र लाउनु, यो मात्र लाउनु मिल्यो कि यो पर्दैन होइन।
नजिक नजिक
यो त अनि रेलिङ जोडिन्छ। यो चाहिँ तपाईँको अब हामीले सुरुमा गर्दाखेरि जस्तो यहाँबाट सुरु गर्ने होइन, यहाँबाट सुरु गरेर पहिला सुरु एङ्कर गर्दै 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 होइन कहाँ कहाँ हुन्छ त्यो गर्दै आउनु पऱ्यो। अब यसो एकदम धेरै ठाउँमा एङ्कर गऱ्यो भने फेरि त्यो सँगै एउटै बल पाएर कुक्लुक्क निस्किनु पनि सक्छ क्या। त्यसले गर्दाखेरि अलिकति अल्टर ठाउँहरूमा जस्तो कोही अघि कोही पछि पर्छ नि त त्यहाँ हाइटहरू क्या दाइ, अघि पछि पऱ्यो भने झन् बलियो हुन्छ। अनि अस्ति साहबहरू चाहिँ के मेन्सन गर्नु, छेउमा वालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। हामीले त्यहाँ चाहिँ वाल गर्नु पोसिबल छैन होइन, किनभने ठाउँ पुग्दैन। के चाहिँ गर्नु सकिन्छ भने उताको त्यो रडको हामीले गरेको थियौँ नि, त्यो रडको के त त्यो रडको गर्नेवाला छौँ नि यहाँ भित्तामा लिप्ने हौ, त्यो चाहिँ तपाईँको यहाँ रडमा अनि त्यो चिकन वार ल्याएको थियो नि हामीले, त्यो बुनेर चाहिँ अनि त्यसलाई चाहिँ पछाडि चाहिँ तपाईँको जियो फेब्रिक भइहाल्छ होइन, अनि सुई सुई लिपेर सुई सुई लिपेर चाहिँ
त्यो फेरो सिमेन्ट ट्याङ्कीलाई बनाएर टाँगेको
लिपेर चाहिँ एउटा हाइटसम्म चाहिँ अनि होइन त मोल्ड उयो
अनि सर्टेन हाम्रो विपलहरू अलिअलि कचाकुचु राखिदियो, सानो भइहाल्छ।
त्यो गर्नुको लागि चाहिँ
त्यसो गर्दा पातलो पनि हुन्छ।
यो बाटो भनेको तपाईँको हामीले म्याक्सिमम् चौडा भनेको 4 फिट गर्ने हो सरकारले मागे अनुसार, तर हामीले 3 फिट 3.5 फिटसम्म क्षमता चाहिँ हुनु पऱ्यो।
नत्र अर्को अप्सन हामीले यता भित्रपट्टि 2 लेयरसम्म ब्लक लगाइदिए पनि स्लोप स्टप गर्न सकिन्छ नि।
त्यो चौडा कम छ कि त त्यतातिर। यो ढुङ्गा त तपाईँको अहिले थपेको मात्र हो, यसको त पछि कामै छैन यो छ। तर त्यो पनि गर्नु मिल्यो गरौँला न
हाम्रो चौडा कति बाटो हामीले तान्ने?
चौडा त तपाईँको दुईजना मान्छेले पास हुनु पऱ्यो। रेलिङ यता भएकोले मान्छेले यता उभिएर साइड दिँदा पनि पास त हुन्छ नि होइन।
3 फुट, 3 फुट,
4 फिट त सम्भव छैन, 3
3.5 चाहिँ हुनुपर्छ, 3.5 चाहिँ।
4 फुट त सम्भव छैन यहाँ त।
ब्लक लाउनु चाहिँ अलिकति च्यालेन्जिङ छ, तर ब्लक लाउनु मिलेको ठाउँमा लगाइदिने हो, प्रब्लमै छैन। जस्तो यहाँ तपाईँको होइन ताछेर ब्लक कुनामा लाउनु भने लगाइदिने हो नि।
3 फुट
अनि त्यो ब्लकको मुनि चाहिँ फेरि ऊ जान्छ तपाईँको छर्के खनेर।
हाम्रो यहाँ 4 फुट त सम्भवै छैन नि। 3 फुट अप्टेन गर्नु त गाह्रो छ। हेर्नु त त्यहाँ अहिले 1.5 फुट पनि छैन नि होइन। त्यो ओहोरतिर के अरे ऊ हुन्छ क्यान्टिलिभर के अरे झुन्डिन्छ क्या त्यो छ।
जस्तो तपाईँको यो हेर्नु यो ठाउँ चार गर्ने हामीले यस्तो ठाउँ पाइन्छ क्या होइन। अब यहाँबाट तपाईँको हामीले चार गऱ्यौँ भने भित्ता छैन
ऊ माथि कहाँ
यहाँ त यतिको छ त, त्यहाँ त छैन।
त्यसले गर्दा हामी 3 फुट गरे हुन्छ
अनि प्रब्लमले हामीले यता चाहिँ यो सपोर्टमा चाहिँ यस्तो के अरे रडहरू के बाहिरपट्टिबाट यसरी हानेर त्यसमा चाहिँ हल्का सपोर्ट चाहिँ लाउनुपर्छ।
बाहिरपट्टि।
त्यो चाहिँ पछि के जस्ट इन केस यता बनाउँदै जाँदा हामीलाई अलिकति रिस्क लाग्यो के लाग्यो भने चाहिँ तपाईँको।
अनि हाम्रो त त्यो 3 फुट बनाउँदा नि यता बाहिर क्यान्टिलिभर भइहाल्छ। अनि माथि भित्ता खन्नु भएन, तलतिरै त झुन्डाउने।
ल अहिले चाहिँ म फेरि बाटोमा आइसकेको छु। बाटोमा चाहिँ धमाधम यो पिल्लर अहिले राख्ने काम भइरहेको छ। यसको लागि चाहिँ ठाउँ पनि ठुलो बनाउँदै होइन अगाडि बढ्दै हुनुहुन्छ। अहिले सम्ममा चाहिँ निकै अगाडि आइसक्नु भएको छ र आजलाई चाहिँ यो बाटो सँगै गोर्खा चौतारी घुम्न आउनेहरूको अनुभव यति नै राखेँ र अर्को भिडियोमा हाम्रो फेरि भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।